दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। तोसीमा कार्कीको दाबी, रासोपाले बहुमत ल्याएर एकल सरकार बनाउँछ। बालेन शाहको घरमा के के चोरी भयो र कसले गरेको थियो चोरी, यसबारेमा पनि विशेष जानकारी। प्रचण्डले किन दुत्कार्न थाले रवि र बालेनलाई, किन नयाँ दलहरूप्रति पुराना दलहरू आक्रामक रूपमा प्रस्तुत हुँदैछन्, यसबारेमा पनि पुरा विवरण आजको समाचारमा दिन गइराखेका छौँ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम पनि छन् दर्शकवृन्द, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 ललितपुरकी उम्मेद्वार डा तोसीमा कार्कीले आगामी निर्वाचनमा रासोपाको सकारात्मक माहौल निर्माण भएको दावी गरेकी छन्। उनले आम नेपाली जनता फागुन 21 को निर्वाचनको प्रतीक्षामा रहेको भन्दै घन्टी चुनाव चिन्हमा अत्यधिक मत प्राप्त हुने विश्वास व्यक्त गरेकी छन्। कार्कीले समानुपातिकतर्फ पनि रासोपाले उल्लेख्य मत ल्याउने दावी गर्दै यसपटक पार्टीलाई एकल बहुमतको सरकार बनाएर काम गर्ने अवसर दिनुपर्ने बताएका छन्। जनताले एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बनाएर काम गर्ने मौका दिनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। आफू राजनीतिमा आउनुको मुख्य उद्देश्य स्वास्थ्य क्षेत्र सुधार रहेको उल्लेख गर्दै कार्कीले स्वास्थ्य बिमालाई सबै नेपाली नागरिकसम्म विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। हाल स्वास्थ्य बिमाको पहुँच 37% सीमित रहेको र करिब 12 अर्ब रुपियाँ भुक्तानी दिन बाँकी रहेको बताउँदै उनले सबै नागरिक बिमामा आबद्ध भएमा वार्षिक 18 अर्ब रुपियाँ आम्दानी हुन सक्ने र सेवा विस्तार सम्भव हुने दावी गरेका छन्। उनले भनेका छन्, मैले स्वास्थ्य क्षेत्र सुधार गर्नका लागि काम गर्ने हो, त्यसमा स्वास्थ्य बिमामा नेपाली नागरिकहरू आबद्ध हुनु पर्यो। निःशुल्क गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सक्ने सम्भावना छ, तर अहिले स्वास्थ्य बिमाको पहुँच नै 37% मात्रै छ। 12 अर्ब जति भुक्तानी दिन बाँकी छ, तर राम्रो तरिकाले 100% नेपाली जनताले स्वास्थ्य बिमामा आबद्ध हुने हो भने 18 अर्ब वार्षिक आउने रहेछ। भुक्तानी दिएर पनि बाँकी रकम बचाउन सकिन्छ, जसमार्फत स्वास्थ्य सेवा प्रभावकारी बनाउन सकिन्छ। उनले आपतकालीन सेवा तथा ट्रमा म्यानेजमेन्ट प्रणालीलाई प्रभावकारी बनाउन एम्बुलेन्सको केन्द्रीय नियन्त्रण प्रणाली, स्वास्थ्य तथ्याङ्कको व्यवस्थित सङ्कलन र इलेक्ट्रोनिक मेडिकल रेकर्ड प्रणाली लागू गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। साथै उनले एउटा स्वास्थ्यको हकमा अर्को इमर्जेन्सी ट्रमा म्यानेजमेन्ट सिस्टमलाई प्रभावकारी बनाउन जरुरी छ। त्यस्तै एम्बुलेन्सहरूको कन्ट्रोल मेकानिजम ल्याउन सकिन्छ। डेटाहरू लिने साथै इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टममा सम्पूर्ण नेपालीलाई आबद्ध गराउन सकिने दा तोसीमा कार्कीको भनाइ रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाका वरिष्ठ नेता बालेन शाहको घरमा चोरी भएको छ। दर्शकवृन्द, यतिखेर रासोपाका वरिष्ठ नेता बालेन शाहको घरमा चोरीको खबर आएको छ। वरिष्ठ नेता तथा पूर्व मेयरका रूपमा रहेका बालेन शाहको मण्डी खाटा सहित घरमा चोरी भएको हो। बालेन र उनकी पत्नी घर बाहिर रहेको समयमा चोरी भएको घटनाको जानकारी शुक्रबार साँझ घरमा पुगेका बालेनका मामा ससुराका छोरा मार्फत पाइएको हो। घटनास्थल पुगेका बालेनका नातेदारले घरको मुख्य ढोका फोडिएको र भित्रका सामान तितरबितर भएको देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार चोरहरूले घरभित्र जडान गरिएको 2-3 वटा सीसीटीभी क्यामेरा फुटेज रेकर्ड हुने डीभीआर मेसिन, बाथरुम र भान्साका धाराका टुटीहरू चोरी गरेका छन्। अन्य सामान चोरी भए नभएको बारे थप अनुसन्धान भइराखेको छ। घटनाको जानकारी पाए लगत्तै उपत्यका अपराध अनुसन्धान कार्यालय महाराजगञ्ज प्रहरी वृत्त र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली घटनास्थलमा पुगेको जानकारी दिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले एक इन्सपेक्टरको नेतृत्वमा विशेष टोली बनाएर अनुसन्धान भइरहेको जानकारी दिएका छन्। प्रहरीको प्रारम्भिक अनुमान अनुसार चोरहरूले पर्खाल नाघेर घरभित्रै प्रवेश गरेका थिए। सीसीटीभी फुटेज र अन्य प्राविधिक पक्षको अध्ययन गर्दा यो चोरी पेशेवर चोरहरूको समूहले गरेको हुन सक्ने देखिएको छ। घटना गत 14 गतेदेखि शुक्रबार साँझसम्मको समयमा भएको हुन सक्ने प्रहरीले आकलन गरेको छ। प्रहरीले घटनास्थलको मुचुल्का उठाएर शङ्कास्पद व्यक्तिहरूको खोजी कार्य तीव्र पारेको प्रहरीले हामीलाई जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। स्थापित राजनीतिक दलका नेताहरूले श्रृङ्खलाबद्ध हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि हमला सुरु गरेका छन्। पछिल्लो समय प्रधानमन्त्रीको उम्मेद्वार भनिएका रासोपाका वरिष्ठ नेता बालेन शाह बालेन विरुद्ध राजनीतिक दलका नेताहरूले जेनजी आन्दोलनको आसपास रहेर गम्भीर टिप्पणी गरिरहेका छन्। यी टिप्पणीमा सामाजिक सञ्जालबाट जवाब दिन बाहेक मौनता साधेका बालेन विरुद्ध किन यस्तो टिप्पणी भए भन्ने चासोको विषय बनेको छ। फागुन 21 का लागि हुन लागेको प्रतिनिधि सभाको निर्वाचन सङ्घारमा छ। चुनाव नहुने शङ्का पनि चलिरहेका छन्। यस्तोमा स्थापित राजनीतिक दलका नेताहरूले भने योजना बनाएर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रहार गरिराखेका छन्। यसको केन्द्रमा रवि लामिछाने नभई बालेन्द्र शाह परेका छन्। प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याएका बालेन पूर्वदेखि सुदूरपश्चिममा यात्रा सकेर काठमाडौँ फर्किएका छन्। पूर्वका केही स्थानमा छिटपुट अभिव्यक्ति दिएका बालेनले सुदूरपश्चिममा गएर कुनै सार्वजनिक आह्वान गरेनन्। फिरन्ते जसरी घुमेर फर्के पनि उनले आफ्नो चुनावी शैलीलाई सामाजिक सञ्जालका पोस्ट र खाना खाएको विषयलाई नै विषयवस्तु बनाइदिए। यस्तो शैलीका कारण बालेनलाई जनताले नै चिन्न नसक्ने स्थिति बनिरहेको बेला स्थापित दलका नेताहरूले भने अनेक टिप्पणी गरिराखेका छन्। यस्तो टिप्पणी गर्नेमा एमाले अन्य दलभन्दा अगाडि देखिएको छ, किनकि बालेनले ओलीलाई नै चुनौती दिन झापा 5बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। तर एमाले नेताहरूले भने बालेनलाई अनेक प्रश्नसहितका खरो टिप्पणी गरिराखेका छन्। नेकपा एमाले सङ्गठित रूपमै बालेन विरुद्ध प्रहार गरिराखेको छ। यस्तो अवस्थामा नयाँ पुरानोको भाष्यमा पनि काङ्ग्रेसले केही नयाँ सन्देश दिने प्रयास गरिरहेको छ। काङ्ग्रेस सभापति गगन थापाले नयाँ भन्दै पात्र छान्ने कि एजेन्डा र देश बनाउने खाका भन्दै प्रश्न गरेका छन्। उसो त रासोपा रवि लामिछानेको नेतृत्वमा चुनावमा होमिए पनि रवि गुपचुप बन्न पुगेका छन्। रविको छविलाई बालेनले छायामा पारिदिएका छन्। रविको रासोपाभित्रै चर्चा सेलाएको छ। बालेनले रासोपामा उम्मेद्वारलाई लाइन लगाएर भेट्ने र फोटो खिचाउने बाहेक काम नगरे पनि रवि के गर्दैछन् भन्ने विषय चासो छ। केहीले त बालेनको छायामा रवि पसिसकेको समेत भन्न थालेका छन्। यद्यपि रासोपा यति बेला पुराना र स्थापित दलको निशानामा छन् भने रासोपाले देश निर्माण गर्ने खाका, चुनावी प्रतिबद्धता पत्रदेखि विभिन्न विषयमा जानकारी भने माग्न थालिसकेको छ। जसले गर्दा पनि यतिखेर रासोपा यतिखेर देशकै सबैभन्दा ठुलो शक्ति बन्ने गरी अगाडि बढ्न थालेको छ। भित्रभित्र खाका तयार, एजेन्डा खाकाहरू तयार पारिरहेका कारण पनि र रवि लामिछाने गुप्चु रहेका हुन्। यता भने निर्वाचन प्रहरीको छाड्नु प्रस्ताव लौरो प्रदान गर्दै धनकुटामा तालिम दिन सुरु गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि छाड्नु भएका निर्वाचन प्रहरीलाई शनिबारबाट तालिम दिन सुरु गरिएको हो। जिल्ला प्रशासन कार्यालय धनकुटाका प्रहरी प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले धनकुटाको तल्लो टुडी खेलमा एक कार्यक्रमका बीच निर्वाचन सुरक्षा प्रहरी दुर्गाबहादुर निरोलालाई लौरो प्रदान गरेर तालिमको उद्घाटन गरेका छन्। माघ 28 गतेसम्म उक्त तालिम सञ्चालन हुने जनाइएको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक र शरद कुमार थापा छेत्रीका अनुसार निर्वाचनका लागि म्यादी प्रहरीहरूलाई भौगोलिक रूपमा टाढा खटाइनुपर्ने भएकाले आजबाट तालिम सुरु गरेको हामीलाई जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देश चुनावी माहौलमा गएका बेला देउबा निवासमा भन्ने सन्नाटा छाएको छ, किनकि यतिखेर देउबालाई घोक्रे ठ्याक पारेर काङ्ग्रेसले पाखा लगाइसके उनको सक्रियता अब कम हुन थालेको छ र उनी निर्वाचनको बारेमा मौनता साधिरहेका छन्। देशभर यति बेला चुनावी सरगर्मी बढेको छ। काङ्ग्रेसका उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। चोक चौतारामा कोण सभाहरू भइराखेको छ। तर 5 पटक देशको प्रधानमन्त्री र 2 कार्यकाल पार्टीको बागडोर सम्हालेका शेरबहादुर देउबा भने यो कोलाहलबाट पूर्णतः विमुख छन्। शुक्रबार शहीद दिवसको अवसरमा समेत देउबाको मौनता टुट्न सकेन, न त उनले कुनै सार्वजनिक शुभकामना सन्देश नै जारी गरे। विशेष महाधिवेशनबाट गगन थापाले पार्टी नेतृत्व हातमा लिएसँगै देउबा बालुवाटार स्थित निवासमै सीमित भएका छन्। निर्वाचन आयोगले थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई वैधानिकता दिँदै अभिलेख अद्यावधि गरेपछि देउबाको असन्तुष्टि र मौनता थप रहस्यमय बन्दै गएको छ। उनले न त नवनिर्वाचित सभापतिलाई बधाई दिएका छन्, न त आफ्नो सामाजिक सञ्जाल फेसबुक एक्सबाट सभापतिको हैसियत नै हटाएका छन्। देउबा निकट स्रोतका अनुसार सत्ता र शक्ति गुम्दाको पीडा तथा पार्टीभित्रको अप्रत्याशित समीकरण बदलिएपछि उनी गहिरो असन्तुष्टिमा पुगेका छन्। यो असन्तुष्ट गत माघ 5 को मध्यरातमा उत्कर्षमा पुगेको थियो। एकातर्फ थापा नेतृत्वको समितिलाई अद्यावधिक भन्दै अदालत गुहारेका देउबा अर्कोतर्फ सोही नेतृत्वको हस्ताक्षरबाट चुनाव लड्न अन्तिम समयसम्म प्रतिरक्षित रहेका थिए।